साथीहरू, फेरि पनि म आइसकेँ हजुरहरूलाई अर्को नयाँ भिडियो लिएर। सबैजना हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले हजुरलाई फरक विषयमा भिडियो बनाउन गइरहेको छु। के हो भन्दाखेरि मैले वेट लसको बारेमा कुरा गर्न लागेको चाहिँ म आजभन्दा 5-6 महिना अगाडि कस्तै थिएँ र अहिले कस्तै भएको छु भनेर हजुरहरूलाई वेट लसको बारेमा कसरी वेट लस कम भयो भनेर हजुरहरूलाई म जानकारी दिनको लागि आइरहेको छु। आज चाहिँ म आजभन्दा साथीहरू माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, साउन भनेपछि 5, 6, 7, 7 महिनामा म कसरी यति भयो भन्दा हजुरहरूलाई सबै कुरा म बताउने छु। सबैजनाले सुरुदेखि अन्त्यसम्म हेरेर बसिदिनु होला। म चाहिँ आजभन्दा माघमा म 85-86 केजी थिएँ साथीहरू। अहिले म 58, 58.5 केजी छु। तर मैले डाइट म कसरी यसरी भयो भन्दाखेरि मैले न व्यायाम गर्न गएँ, न केही गर्न गएँ, न एक्सर्साइज गरेँ, ओन्ली मैले फास्टिङ मात्र। मैले बिहान खाना खाइनँ, दिउँसो पनि बाहिरको चिजहरू केही पनि खाइनँ साथीहरू, काँचो कुचो खाइनँ, जङ्क फुड खाइनँ, बेलुका खाना खाइनँ। जस्ट मैले 1 बजे आलु के अरे मुला, काँक्रो, गाजर, त्यसमा थोरै नुन राखेर ठ्याक्कै 1 बजे खाने गरेँ। मैले लगातार त्यस्तै कन्टिन्यू गर्दै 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 गएँ साथीहरू, गर्दै गर्दै गएँ। आज म 58.5 केजी हुन पुगेको छु साथीहरू। यति खुसी छु कि यति खुसी छु। मलाई म मोटो हुँदाखेरि कति मान्छेहरूले जिस्काउँथे, यो त कति मोटी आमा, कति नराम्री। हुन त अहिले पनि म राम्री छुइनँ साथीहरू, तैपनि मलाई चाहिँ मोटी, यो कति नराम्री मोटी भनेर भन्थ्यो नि। अहिले आमा कति दुब्लाएर कति राम्री भएको साथीहरू, कति राम्री भएको यो त दुब्लाएर भन्छन्। किनभने मोटाए नि सुख छैन साथीहरू, दुब्लाए नि सुख छैन। तपाईँहरूलाई घट्नु छ भने ओन्ली खाना फेरि कसै फेरि यसरी बिहान बेलुका खाना नखाँदा कोही ढल्ने सम्भावना हुन्छ साथीहरू। त्यसलाई आफूले कतिको आफूले ज्यानमा एडजस्ट गर्न सकिन्छ त्यही अनुसार गर्ने हो। मलाई चाहिँ गाह्रो भएन है, मलाई चाहिँ गाह्रो भएन साथीहरू, यति पनि गाह्रो भएन। किन भन्दा मैले यो प्लान कसरी गरेँ भन्दाखेरि मलाई चाहिँ मेन भनेको त अरूले आमा यो त कति मोटी, आमा कति मोटी, लुगै लगाएको नसुहाउने, कस्तो मोटी भन्दाखेरि आमा म मोटी, मलाई यसरी मान्छेले भने भने आफूलाई लाएर साथीहरू मैले यो गरेको। मेन त मेरो माघमा मैले स्वस्थानीको व्रत बसेँ 1 महिना, त्यसबाट मैले कन्टिन्यू गर्दै आजको दिनसम्म पनि मैले बिहान बेलुका खाना खाँदिनँ, जङ्क फुड खाँदिनँ साथीहरू, बाहिरको चिजहरू केही पनि खाँदिनँ। मैले अहिले पनि मैले खाने भनेको चाहिँ आलु मुला, काँक्रो, गाजर, नुन हालेर, थोरै नुन हालेर त्यसरी खाने हो साथीहरू। मैले त्योभन्दा बाहेक केही पनि खाँदिनँ। मैले आजभन्दा 5-6 महिनाको फोटो नि हाल्छु साथीहरू, अहिलेको लेटेस्ट फोटो पनि हाल्छु, डिफ्रेन्स छुट्याउनु होला साथीहरू। म कस्तै थिएँ र अहिले कस्तै छु। हुन त म मोटोमा गाला अलिअलि उयो थियो होइन, अहिले फेरि म दुब्लाएर एकदम अर्कै भएको छु। अब म यसलाई पनि मेरो जुन टार्गेट हो 50 किलोको टार्गेटमा आइसकेपछि फेरि म यसलाई मेन्टेन गर्दै जान्छु साथीहरू। एकदम म यति ह्याप्पी छु कि यति ह्याप्पी छु कि अहिले म यति आफूले चाहेको जति लेभलमा आउँदैछु साथीहरू। मान्छेहरूले आमा कसरी दुब्लाएको मलाई पनि भनिदेऊ न, कसरी दुब्लाएको भनेर भन्नुहुन्छ साथीहरू। मेरो राज चाहिँ यही हो, म दुब्लाउनुको कारण पनि यही हो, म दुब्लाएको पनि यसरी नै हो। तपाईँहरू दुब्लाउन चाहनुहुन्छ भने पनि सबैजनाले यही मेथड गर्नु होला। सबैजनाले फेरि यही मेथड गर्दा दुब्ला के अरे सुट पनि नहोला साथीहरू। थोरै आफूले डाइट पनि थोरै खानु होला, 2टा काजु 2टा किसमिस त्यसरी नै खानु होला। तर वात्तै छोड्ने भनेर मैले जस्तै गर्छु ट्याक्कै नछोड्नु होला, किनभने सबैजना सुट नगर्न सक्छ। मलाई चाहिँ एकदम केही भएन है, 5 महिनामा मैले खानै नै खाएको छैन साथीहरू। हजुरहरूले पत्याउनुहुन्छ कि नै मलाई थाहा भएन। मैले 5 महिना माघको 8 गतेदेखिबाट आजको दिनसम्म मैले बिहान बेलुका खाना नै खाएको छैन साथीहरू। बिहान बेलुका खाना नै खाएको छैन, जङ्क फुड पनि खाएको छैन, बाहिरको चिजहरू पनि केही पनि खाएको छैन। मैले खाएको भनेको ओन्ली खाएको भनेको मैले मुला, काँक्रो, गाजर साथीहरू, त्यहाँभन्दा मैले केही पनि खाँदिनँ है, केही पनि खाँदिनँ। त्यही भएर म 75-76 केजीबाट अहिले 58 केजी आउन सक्सेस भएको छु। म यति प्राउड गरेको छु, यति खुसी छु, किनभने पहिला मोटी भन्ने मान्छेले अहिले दुब्ली भएर कसरी दुब्ली भयो, मलाई पनि दुब्ली।
हुने आइडिया सिकाउन भनेर भन्नुहुन्छ। म चाहिँ एकदम ह्याप्पी छु साथीहरू। तपाईँहरू गर्नु मन छ भने सबैजनाले गरिदिनु होला, तर आफ्नो हेल्थलाई हेरेर, आफ्नो हेल्थ कन्डिसन हेरेर गरिदिनु होला। उसले गरे म पनि गर्छु नभन्नु होला। सबैजनाको शरीर, सबैजनाको हेल्थ। साथीहरू तपाईँले अनि त किन तिमीले चाहिँ जिममा नगएको, जुम्बा नगरेको भन्नुहुन्छ साथीहरू तपाईँहरूले मलाई। मेरो चाहिँ त्यो जुम्बा जाने, जिम जाने टाइमै नभएर, नानी पनि सानो थियो, त्यही भएर पनि नगरे हो साथीहरू। अब चाहिँ जिम चाहिँ म जाँदिनँ, किनभने सेल्स गरेको अस्ति नै एकचोटि 2-3 दिन गएको, मलाई गाह्रो भयो गर्दिनँ। म जुम्बा चाहिँ जान्छु साथीहरू 2-4 दिनपछि। अनि त्यही हो, तपाईँहरूलाई नि गर्नु मन छ भने केही सल्लाह सुझाव चाहिन्छ भने आउनु होला। आफूले गरेको यस्तो यस्तो गरी गर्नुपर्छ भनेर हजुरहरूलाई म सबै कुरा बताउने छु साथीहरू। एकदम यो चाहिँ आनन्द हुन्छ कि साथीहरू, तपाईँहरू पनि गर्नु होला। किन भन्दाखेरि मोटाउनुभन्दा दुब्लाउनु बेस्ट, रोगी हुनुभन्दा स्वस्थ हुनु नै बेस्ट। हजुरहरूलाई पनि थाहा छ, रोगी भयो भने केही गर्न सक्दैन, यताउता गर्न सक्दैन, हेल्दी भयो भने त हुन्छ नि, स्वस्थ भयो भने जे पनि गर्न सक्छ। त्यही भएर साथीहरू सबैभन्दा ठुलो कुरा चाहिँ अब फिट रहनु हो।
बस्ने बसाइको
फिट रहन चाहिँ आफूले आफ्नो तर्फबाट जे गर्दा नि आफूलाई जे गर्दा सजिलो हुन्छ, आफूले जे गर्दा वेट लस हुन्छ त्यही गर्ने हो।
लड्दैन।
मलाई चाहिँ यो गर्दा सजिलो भयो अनि मैले यही गरेँ। अब हुन त जानु पर्ने चाहिँ मेन त हामी जुम्बा सुम्बा जिम सिम जानुपर्ने हो, तर म गइनँ साथीहरू। ठिकै छ, हजुरहरू पनि गर्नुहोला, राम्रो बन्नुहोला साथीहरू। आज चाहिँ मैले आफ्नै पसलमा बसेर यो सबै कुरा हजुरहरूलाई भनिरहेको छु। कति धेरै आफ्नै पसल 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 पसलमा भिडियो बनाउँछ भनिरहनुहुन्छ होला साथीहरू तपाईँहरूले, तर म हेर्नु न पसल छोडेर अन्त कहीँ जानै पाउँदिनँ। गयो भने माइत हो, नगयो भने यही पसल हो, त्यसपछि घर माइत पसल, त्यहाँभन्दा मेरो अन्त जाने ठाउँ नै कहीँ छैन साथीहरू। कुनै दिन गएँ भने हजुरलाई नयाँ ठाउँको पनि भिडियो लिएर आइहाल्छु साथीहरू, ठुलो कुरा फरक भएन के भयो साथै। मेरो कुरा सुनेर यहाँ चाहिँ वरिपरिको साथीहरू हाँसेर कस्तो खालके। अनि त्यसपछि त्यही हो कुरा साथीहरू, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु।
मस्त रहनु, व्यस्त रहनु।
साथीहरू अब पसलमा हेर्नु न, यस्तो व्यापार नभएर दिमाग खराब भइसक्यो साथीहरू, दिमाग खराब, व्यापारै हुँदैन।
आइदिन्छु।
आउने बस्ने जाने खाजा खाने, खाजा त म खाँदिनँ, त्यही मुला गाजर काँक्रो खाने हो साथीहरू। के गर्नु, व्यापार नभएपछि त्यो खाना नि कति मिनट भयो, त्यो खाना नि कति धेरै गाह्रो छ।
2।
अनि त्यसपछि पसलमा मेन भनेको पसलमा व्यापार छैन साथीहरू, यस्तै हो। अब 2-4 दिनमा म जुम्बा जान्छु होला, जुम्बा गएँ भने जुम्बा गएको भिडियो पनि हजुरहरूलाई लिएर आउँछु साथीहरू। त्यही हो कुरा। अनि त्यसपछि अब एकछिनमा घर जाने साथीहरू, घर जाने ओर्ने बस्ने त्यही हो। अनि त्यसपछि सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सबैभन्दा ठुलो कुरा चाहिँ